के तपाईले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ? यदि आवेदन दिनुभएको छ भने यस कम्पनीको आइपिओको बाँडफाँड मिति तय गरिएको छ। अर्थात् सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओको बाँडफाँड फागुन 5 गते हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड फागुन 5 गते मंगलबार हुने भएको छ। अर्थात् यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड फागुन 5 गते बाँडफाँड गर्ने तयारी गरेको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले माघ 18 गतेदेखि माघ 21 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,430 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट अन्तिम दिनसम्म 25,53,871 जनाले 2,91,54,980 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 50.93 गुणा बढीले आवेदन परेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओको बाँडफाँड गोला प्रथाद्वारा गरिने भएको छ भने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट आवेदन दिएका 25,83,871 जना मध्ये 10 किताका दरले गोला प्रथाद्वारा 57,243 जनाले यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् भने बाँकी लगानीकर्ता झन्डै 24,96,628 जनाको भने सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा सर्वसाधारणको तर्फबाट आवेदन दिनु भएको छ भने तपाईले यस कम्पनीको आइपिओको रिजल्ट हेर्नको लागि फागुन 5 गते मंगलबारसम्म कुर्नुपर्ने भएको छ। अर्थात् तपाईले चाहिँ यस कम्पनीको आइपिओ सर्वसाधारणको तर्फबाट 10 किता पाउनको लागि भने 57,243 जना भित्र पर्नु भयो भने तपाईले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओबाट 10 किता प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा भने यस कम्पनीको आइपिओबाट तपाईको हात खाली हुने भएको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले पहिलो चरणको आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ यस कम्पनीले सर्वसाधारणका लागि माघ 18 गतेदेखि माघ 21 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,431 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिने भएको छ। अर्थात् यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म करिब 50.93 गुणा बढीले आवेदन परेको थियो भने अब यस कम्पनीको आइपिओको बाँडफाँड फागुन 5 गते मंगलबार हुने भएको छ। मंगलबार आइपिओ बाँडफाँड भइसकेपछि तपाईले 1 देखि 2 घण्टा पछाडि यस कम्पनीको आइपिओको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले अब यस कम्पनीको आइपिओ प्राप्त गर्नको लागि भने तपाई चाहिँ 57,000 जना भित्र पर्नु भयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओको बाँडफाँड फागुन 5 गते हुने भएको बारे, यस कम्पनीको आइपिओमा कति आवेदन परेको छ, अर्थात् यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किता आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने
तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।